रवि लामिछानेलाई पूर्वपक्षको लागि थुनामा पठाइयो, अब हामीले ठुलो काम गर्यो भन्नेहरूको लागि झापट मिलेको छ। हिजो हृदय त्रिपाठी रवि लामिछानेलाई भेट्न जानुभएछ। रवि लामिछाने उच्च मनोबलका साथ न्यायको पर्खाइमा हुनुहुन्छ। उहाँले आफ्नो जित हुने पक्का छ भनेर भन्नुभएछ। त्यो कुरा सुनेर हिजो यी नेताहरूका तामडी तातेका छन्। किन? रवि लामिछाने दृढ छन्, रवि लामिछानेले गल्ती गरेका छैनन्, एक दिन सफाई पाउँछु भन्ने उनलाई दृढ विश्वास छ। यस कारणले पनि उनी एकदमै के छन् भन्दा आत्मविश्वासी छन्। यसै विषयलाई लिएर हामी तपाईहरू समक्ष आज भिडियो लिएर आएका छौँ। कृपया हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। युट्युबबाट हेर्दै हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कपी लिङ्क गर्नुहोला र धेरै माझ पुर्याउनुहोला। किनकि रवि लामिछानेको विषयमा हामी एकदमै महत्त्वपूर्ण कुरा लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। रवि लामिछाने किन दृढ विश्वासका साथ हुनुहुन्छ भन्दा रवि लामिछानेले गल्ती गर्नुभएको छैन, दृढ विश्वासका साथ हुनुहुन्छ। अनि दलहरू किन डराएका छन् भन्दा दलहरू डराउने नै भए। पार्टी खोलेको 6 महिनामा 21 सिट जितेर रवि लामिछानेले देखाइदिनु भयो। अब रवि लामिछानेले चितवनमा एमालेलाई पल्टाइदिनु भयो। एमाले वर्षौंदेखि राज गरेको क्षेत्र नम्बर 2 मा एमालेको लगभग के भन्छ जमानत नै जफत भयो। काङ्ग्रेस पत्ता साफ नै भयो। माओवादीको त कुरै नगरौँ। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रातारात भागेर गोर्खा जानुपर्ने स्थिति आयो, हैन? कारण त धेरै छन्। अनि के छ भन्दाखेरि भोलि राजनीति जोगाउन छ। 35-40 वर्षसम्म गरेको घुँडा ढसेको राजनीति गरेको, अकुत सम्पत्ति कमाएको, भ्रष्टाचार गरेको सबै काण्ड लुकाउन छ, सबैबाट जोगिनु छ, अझै पनि शासन गर्नु छ, जनतालाई उल्लु बनाउनु छ, अझै खानु छ। शासन गर्न छोडेर यदि बाहिर बस्ने हो भने छानबिन हुन सक्छ, बुढेसकालमा जेल जीवन फेरि बिताउन सक्नुपर्छ, होइन? त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई त रोक्नै पर्छ। त्यो रवि लामिछानेले कसरी रोक्न खोजिरहेका छन् भन्दा 18-19वटा मुद्दा जित्नुपर्छ रवि लामिछानेले। जस्तै पोखरामा भयो, चितवनमा भयो, काठमाडौँमा भयो, तपाईँको बुटवलमा भयो, पर्सामा भयो, यी सबै ठाउँका पूर्वपक्ष या वा दुनियाँदार गर्दा यी कानुनी तर्फ म खासै जान्न, किनभने यो धेरै लामो भिडियो बन्छ। यी धेरै ठाउँका मुद्दा गर्दा लगभग 17-18वटा मुद्दामा रवि लामिछानेले सफाइ पाउनुपर्छ। यो यिनीहरूलाई थाहा छ, यही भएर नि यसरी फसाइराखेका छन्। यसले 4-5 वर्ष कटाइदिने, 84सम्म एटलिस्ट रविलाई भित्र राख्न सकियो भने, 84सम्मको चुनावमा भित्र राख्न सकियो भने रविले बाहिर हामीलाई हराउन सक्दैनन् भन्ने यिनीहरूको चाहना छ, सोच छ, विचार छ। रविलाई बदनाम गराउन सकियो भने केही जनमत खसाल्न सक्छौँ, रविलाई भित्र थुन्न सकियो भने केही जनमतमा हामीले कब्जा गर्न सक्छौँ र फेरि 5 वर्ष अर्को हामीले बिताउन सक्छौँ। 5 वर्षमा त अरू सोच्न सकिन्छ, अरू मुद्दा लगाउन सकिन्छ, अरू हत्कण्डा अपनाउन सकिन्छ। अथवा 5 वर्षसम्ममा रवि लामिछानेलाई के हुन्छ भने गुड पनि खाइरहेपछि तितो हुन्छ भन्ने खालको उनीहरूले सोचेका छन् नि, होइन? गुड पनि खाइरहेपछि तितो हुन्छ, रवि लामिछाने गलत छ, गलत छ, गलत छ, गलत छ, गलत छ भनेर भनेपछि गलती सोच्छन् जनताले र भोलि रविलाई साथ दिन छोड्छन्, अनि 4-5 वर्षपछि भुल्छन् अनि क्या वा भन्ने छ। नभए रवि लामिछाने डराएर फेरि अब मलाई फेरि पनि थुन्छन् भनेर हामीसँग कम्प्रोमाइज गर्न आउन सक्छ, मलाई नथुन्नुहोस्, होइन, म चाहिँ तपाईँहरूको जस्तै तपाईँहरूलाई केही गर्दिनँ, छुन्न चलाउन्न भन्न सक्छन् भने त्यो फेरि नसोचे हुन्छ, किनकि रवि लामिछानेले यति बेरसम्म भनिसक्ने थिए, त्यो अब उनीहरूले नै आशा गर्न छोडेका छन्, होइन? यी जो पुराना पार्टी छन्, पुराना दलका नेता छन् नि, यिनले यो पनि आशा गर्न छोडेका छन् रविलाई बिकाउ छैन भनेर यिनीहरूले पनि ढुक्क भइसके। अब त्यो पनि छैन बाटो। त्यो नभएपछि के गर्ने भन्दा झुटो मुद्दा लगाउने, फसाउने, अल्झाउने, पूर्वपक्षको लागि थुनामा राख्ने, कहिले बाहिर कहिले भित्र गराउने, जनतालाई त्रसितमा राख्ने, नेतालाई त्रासमा राख्ने। अस्ति देख्नु भएन, यति दिन धेरै दिन फैसला भएको थिएन, अस्ति रवि पक्राउ पर्दाखेरि कसरी पक्राउ गरियो, कसरी फैसला भयो। भोलि बुटो के अरे के भन्छ भरतपुरबाट चितवनबाट कार्यक्रमको आयोजना हुँदै थियो, देशैभरिको कार्यक्रमको, होइन? अब त्यो आयोजना हुनुभन्दा केही बेर अगाडि 12 घन्टा 10-12 घन्टा अगाडि रवि लामिछानेले घरको बेडरुममा पुगेर धरपकड गरियो। किन? रवि लामिछानेले चितवनबाट केही खुलासा गर्यो भने भोलि जनता त्यतैपट्टि लाग्यो भने अनि झन् ठुलो आन्दोलन आयो भने, झन् आँधीबेरी आयो भने जेले तोड्ने, अदालतै फोड्ने जस्तो चाहिँ आँधीबेरी त आउन पाओ। जनता हो बा, बङ्गलादेशमा गर्यो, श्रीलङ्कामा गर्यो, नेपालमा किन नगर्न सक्ला? गर्न सक्छ नि। त्यस कारणले डराए यिनीहरू, त्यस कारणले रविलाई भित्र पूर्वपक्षमा राखिरहेका छन्। रवि दिन संकल्पका साथ किन छन्? उनी निर्दोष छन्, उनले केही गरेका छैनन्, उनलाई आफूलाई थाहा छ, त्यस कारणले त्यसो गरिरहेका छन्। धन्यवाद। तपाईँहरूले यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। कस्ता कस्ता भिडियोहरू तपाईँहरूलाई मनपर्छ त्यस्तै भिडियो हामी लिएर आउनेछौँ। कस्ता न्युजहरू तपाईँहरूले हेर्न सुन्न चाहनुहुन्छ, रवि लामिछानेको बारेमा के थाहा नभएको कुराहरू तपाईँलाई थाहा नभएको कुराहरू केही तपाईँले हेर्न चाहनुहुन्छ भने हामी त्यो पनि लिएर आउनेछौँ। अन्त्यमा फेरि पनि भन्न चाहन्छु, एकचोटि क्लिक हामीलाई फलो गर्नुहोला। धन्यवाद, नमस्ते।